ओम् शान्ति। आज बाबाको साकार महावाक्य पुष 10 गते बुधबार, तारिक छ 25/12/2024। मुरलीको मुख्य सार छ, मीठे बच्चे कदम कदम श्रीमतमा चल्नु यही सबैभन्दा श्रेष्ठ चाट हो। जुन बच्चाहरूले श्रीमतको कदर गर्छन् उनीहरूले मुरली अवश्य पढ्छन्। प्रश्न, तिमी ईश्वरका बच्चाहरूसँग कुन चाहिँ प्रश्न कसैले पनि सोध्न सक्दैन? उत्तर, तिमी बच्चाहरूसँग यो कसैले पनि सोध्न सक्दैन, तपाई राजी खुसी हुनुहुन्छ? किनकि तिमीले भन्छौ हामी सदा राजी छौँ। परवाह थियो पार ब्रह्मामा रहने बाबाको, उहाँ मिल्नुभयो, अरू कुन कुराको परवाह गर्नु? तिमी बिमारी भए पनि भन्छौ म राजी खुसी छु। ईश्वरका बच्चाहरूलाई कुनै कुराको परवाह हुँदैन। जब बाबाले यसलाई मायाको आक्रमण भएको छ भन्ने देख्नुहुन्छ तब सोध्नुहुन्छ, बच्चे राजी खुसी छौ? ओम् शान्ति। बाबाले सम्झाउनुहुन्छ, बच्चाहरूको बुद्धिमा यो अवश्य हुनुपर्छ, बाबा पिता पनि हुनुहुन्छ, टिचर र सुप्रिम गुरु पनि हुनुहुन्छ। बच्चाहरू अवश्य यस यादमा होलान्। यो याद कहिल्यै कसैले सिकाउन सक्दैन। कल्प कल्प बाबा नै आएर सिकाउनुहुन्छ। उहाँ ज्ञानका सागर पतित पावन हुनुहुन्छ। ज्ञानको तेस्रो नेत्र दिव्य बुद्धि मिलेपछि अहिले यो कुरा सम्झाइन्छ। बच्चाहरूले बुझ्न त बुझेका होलान्, तर पितालाई नै बिर्सन्छन् भने टिचर गुरुको फेरि कसरी याद आउन सक्छ? माया धेरै प्रबल छ, जसले बाबाका तीनवटै रूपलाई बिर्साइदिन्छ। भन्छन् मैले हार खाएँ। छन त कदम कदममा पदम छ, तर हार खाएँ भने पदम कसरी हुन्छ? देवताहरूलाई नै पदमको निशानी दिइन्छ। यो ईश्वरको पढाइ हो, मनुष्यको पढाइ यस्तो कहिल्यै हुन सक्दैन। गर्न त देवताहरूको महिमा गरिन्छ, तर सबैभन्दा उच्च हुनुहुन्छ एक बाबा। बाँकी उनीहरूको के बढाइ छ? आज गदाई भोलि राजाई। अहिले तिमीले पुरुषार्थ गरेर यस्तो देवता बनिरहेका छौ। जानेका छौ यस पुरुषार्थमा धेरै फेल हुन्छन्। ज्ञान त धेरै सहज छ, तैपनि यति थोरै पास हुन्छन्। किन? मायाले घरिघरि भुलाइदिन्छ। बाबाले आफ्नो चार्ट राख भन्नुहुन्छ, तर लेख्न सक्दैनन्। कहिलेसम्म बसेर लेख्छन्? यदि लेखे भने पनि कहिले माथि कहिले तल। सबैभन्दा श्रेष्ठ चार्ट उनीहरूको हुन्छ जो कदम कदम श्रीमतमा चल्छन्। बाबाले त बुझ्नुहुन्छ, यी बिचराहरूलाई लाज लाग्छ होला, नत्र त श्रीमतलाई मान्नुपर्ने हो। 1-2 प्रतिशतले मुस्किलले लेख्छन्, श्रीमतको त्यति कदरै गर्दैनन्। मुरली मिले भने पनि पढ्दैनन्। उनीहरूलाई दिलमा लाग्न त अवश्य लाग्छ होला। बाबाले भन्न त सत्य भन्नुहुन्छ, मैले मुरली पढिन भने अरूलाई कसरी सिकाउन सक्छु? बाबा त भन्नुहुन्छ, मलाई याद गर्यौ भने स्वर्गको मालिक बन्छौ। यसमा बाबा पनि आउनुभयो, पढाउनेवाला पनि आउनुभयो, सद्गति दाता पनि आउनुभयो। थोरै थोरै शब्दमा सारा ज्ञान आउँछ। यहाँ तिमी आउँछौ नै यसलाई दोहोर्याउन। हुन त बाबाले पनि यही सम्झाउनुहुन्छ, किनकि तिमी स्वयं भन्छौ मैले बिर्सन्छु, त्यसैले यहाँ आउँछौ दोहोर्याउन। कसैले दोहोर्याउँछन् तैपनि सुधार हुँदैन। तकदिरमा नभएपछि पुरुषार्थ पनि के गर्छन्?
पुरुषार्थ गराउने त एउटै बाबा हुनुहुन्छ। यसमा कसैलाई खातिरी पनि हुन सक्दैन। त्यस पढाइमा त एक्स्ट्रा ट्युसन पढाउनको लागि टिचरलाई बोलाउँछन्। यहाँ त तकदिर बनाउनको लागि सबैलाई समान रूपमा पढाउनुहुन्छ। एक एकलाई अलग अलग कहाँसम्म पढाउनुहुन्छ र कति धेरै बच्चाहरू छन्। त्यस पढाइमा कोही ठुला व्यक्तिका बच्चा हुन्छन्, केही दिए भने उनलाई एक्स्ट्रा पनि पढाउँछन्। टिचरले जानेका हुन्छन् यो डल अर्थात् मन्द बुद्धि छ, त्यसैले पढाएर उसलाई छात्रवृत्ति लायक बनाउँछन्। उहाँ टिचरले यस्तो गर्नुहुन्न। उहाँले त सबैलाई समान रूपमा पढाउनुहुन्छ। एक्स्ट्रा पुरुषार्थको अर्थ हो टिचरले केही कृपा गर्छन्, लिन त पैसा पनि लिन्छन्, खास समय दिएर पढाउँछन्, जसबाट ऊ धेरै पढेर होसियार हुन्छ। उहाँ बाबाले त सबैलाई एउटै महामन्त्र दिनुहुन्छ, मनमना भव। पुगिहाल्यो। बाबा नै एक पतित पावन हुनुहुन्छ। उहाँकै यादबाट हामी पावन बन्छौँ। यो तिमी बच्चाहरूको हातमा छ। जति याद गर्छौ त्यति पावन बन्छौ। सारा आधार हरेकको पुरुषार्थमा छ। उनीहरू त तीर्थहरूमा यात्रा गर्न जान्छन्, एक अर्कालाई देखेर पनि जान्छन्। तिमी बच्चाहरूले पनि धेरै यात्रा गर्यौ, फेरि के भयो त? तलै गिर्दै आयौ। यात्रा के को लागि, यसबाट के मिल्छ, केही पनि थाहा थिएन। अहिले तिम्रो हो यादको यात्रा, शब्द नै एक छ, मनमना भव। यो तिम्रो अनादि यात्रा हो। उनले पनि भन्छन्, हामीले यो यात्रा अनादिकालदेखि गर्दै आएका हौँ। अहिले तिमीले ज्ञानसहित भन्छौ, हामीले कल्प कल्प यो यात्रा गर्छौँ। यो यात्रा स्वयं बाबा आएर सिकाउनुहुन्छ। ती यात्राहरूमा कति धक्का खान्छन्, कति हङ्गामा हुन्छ। यो यात्रा हो डेड साइलेन्सको। एक बाबालाई नै याद गर्नु छ, यसैबाट पावन बन्नु छ। तिमीलाई बाबाले यो सच्चा सच्चा रुहानी यात्रा सिकाउनु भएको छ। ती यात्राहरू त तिमीले जन्म जन्मान्तर गरी नै रह्यौ, फेरि पनि गाइन्छ, चारों तरफ लगाए फेरे। भगवानबाट त टाढै रह्यौ। यात्राबाट आएर फेरि विकारमा गिरे भने के फाइदा? अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो हो पुरुषोत्तम सङ्गम युग, जबकि बाबा आउनुभएको छ। एक दिन बाबा आउनुभएको कुरा सबैले जान्दछन्। भगवान आखिरमा मिल्नुहुन्छ कसरी, यो त कसैले पनि जानेका छैनन्। कतिले त सम्झन्छन् कुकुर बिरालोमा मिल्नुहुन्छ, के यी सबैमा भगवान मिल्नुहुन्छ? कति झुटो छ। झुटो नै खानु, झुटो नै पिउनु, झुटै रात बिताउनु। त्यसैले यो हो नै झुटखण्ड। सचखण्ड स्वर्गलाई भनिन्छ। भारतवर्ष नै स्वर्ग थियो। स्वर्गमा तिमीहरू सबै थियौ, आज नर्कमा छौ। यो त तिमी मिठा प्यारा बच्चाहरूले जानेका छौ। बाबासँग श्रीमत लिएर विश्वलाई फेरि स्वर्ग बनाइरहेका छौ। त्यति बेला यहाँ अरू कोही हुँदैनन्, सारा विश्व पवित्र बन्छ। अहिले त कति धेरै धर्म छन्। बाबाले सारा वृक्षको ज्ञान सुनाउनुहुन्छ, तिमीलाई फेरि स्मृति दिलाउनुहुन्छ। तिमी नै देवता थियौ, फेरि वैश्य शूद्र बन्यौ। अहिले तिमी ब्राह्मण बनेका छौ। यी शब्द कहिले कुनै सन्यासी, उदासी, विद्वानद्वारा सुनेका छौ? यो हमसोको अर्थ बाबाले कति सहज बनाएर सुनाउनुहुन्छ। हमसोको अर्थ हो म आत्मा, हामी आत्माले यसरी यसरी चक्कर लगाउँछौँ। उनले त भनिदिन्छन् हमसो आत्मा, हम आत्मा सो परमात्मा, परमात्मा सो हम आत्मा। एकजना पनि छैन जसलाई हमसोको अर्थ थाहा हुन्छ। बाबा भन्नुहुन्छ, यो जुन हमसोको मन्त्र छ त्यो सदा बुद्धिमा याद रहनुपर्छ, नत्र चक्रवर्ती राजा कसरी बन्छौ? उनले त 84को अर्थ पनि जानेका छैनन्। सृष्टिको उत्थान र पतन गायन गरिएको छ, सतो प्रधान, सतो, रजो र तमो, सूर्यवंशी, चन्द्रवंशी। अहिले तिमी बच्चाहरूलाई सबै थोक थाहा भएको छ। एक बाबा बीजरूपलाई नै ज्ञानको सागर भनिन्छ। उहाँ यस सृष्टि चक्रमा आउनुहुन्न। यस्तो होइन हम आत्मा सो परमात्मा बन्छौँ, बन्दैनौँ। बाबाले आफू समान नलेजफुल बनाउनुहुन्छ, भगवानले आफू समान बनाउनुहुन्न। यी कुरालाई राम्ररी बुझ्नुपर्छ अनि मात्र बुद्धिमा चक्र चल्न सक्छ। तिमीले बुद्धिद्वारा जान्न सक्छौ हामी कसरी 84को चक्रमा आउँछौँ। यसमा समय, वर्ण र वंशावली सबै आउँछ। यस ज्ञानद्वारा नै उच्चभन्दा उच्च बन्छौ। ज्ञान भए त अरूलाई पनि दिन्छन्। ती स्कुलहरूमा जब परीक्षा हुन्छ तब पेपर आदि दिन लगाउँछन्। प्रश्नपत्र बेलायतबाट आउँछन्। जसले बेलायतमा पढ्छन् त्यहाँ पनि कोही ठूलो शिक्षा मन्त्रीले जाँच गर्छन् होला। यहाँ तिम्रो पेपरको जाँच कसले गर्छ? तिमी स्वयंले नै गर्छौ। स्वयं जो चाहे सो बन। पढेर जो पद बाबासँग लिन चाहन्छौ ल्याऊ। जति बाबालाई याद गर्छौ, अरूको सेवा गर्छौ, त्यति नै फल मिल्छ। उनलाई सेवा गर्ने चिन्ता हुन्छ। राजधानी स्थापना भइरहेको छ भने प्रजा पनि त चाहिन्छ नि। त्यहाँ मन्त्री आदिको आवश्यकता हुँदैन। यहाँ त जब अक्कल कम हुन्छ तब मन्त्रीको आवश्यकता हुन्छ। यहाँ बाबाको पासमा पनि राय लिन आउँछन्, बाबा पैसा छ, के गरौँ, धन्दा कसरी गरौँ? बाबा भन्नुहुन्छ, यो दुनियाँको धन्दा आदिको कुरा यहाँ लिएर नआऊ। हो, कोही निराश छन् भने धेर थोर सान्त्वना दिनको लागि बताइदिन्छु, तर यो मेरो कुनै धन्दा होइन। मेरो धन्दा हो तिमीलाई पतितबाट पावन बनाएर विश्वको मालिक बनाउने। तिमीले सदा बाबासँग श्रीमत लिइरहनुपर्छ। अहिले त सबैको आसुरी मत छ, त्यो त सुखधाम हो। त्यहाँ कहिल्यै राजी खुसी हुनुहुन्छ, स्वास्थ्य ठिक छ, यसरी सोध्दैनन्। यसरी यहाँ नै सोधिन्छ। त्यहाँ यो भनाइ नै हुँदैनन्। दुःखधामका कुनै शब्द नै हुँदैनन्। तर बाबालाई थाहा छ, बच्चाहरूमा मायाको प्रवेशता हुनाको कारण बाबाले सोध्न सक्नुहुन्छ, ठिकठाक राजी खुसी छौ? मानिसहरूले यहाँका शब्दहरूलाई त बुझ्न सक्दैनन्। कसैले सोधेमा भन्न सक्छौ, हामी ईश्वरका सन्तान हौँ, हामीसँग के राजी खुसीको कुरा सोध्नुहुन्छ? परवाह थियो पार ब्रह्मामा रहनेवाला बाबाको, अब उहाँ मिल्नुभयो, अब के परवाह? यो सदैव याद रहनुपर्छ, हामी कसका सन्तान हौँ, यो पनि बुद्धिमा ज्ञान छ। जब हामी पावन बन्छौँ फेरि लडाईँ सुरु हुन्छ। तिमीसँग अवश्य सोध्छन्, तिमीले भन्छौ हामी त सदैव राजी छौँ। बिरामी पनि हुन्छौँ तैपनि राजी छौँ, बाबाको यादमा छौँ, त्यसैले स्वर्गमा भन्दा पनि धेरै राजी छौँ। जबकि स्वर्गको बादशाही दिनेवाला बाबा मिल्नु भएको छ, हामीलाई कति लायक बनाउनुहुन्छ, फेरि हामीलाई के परवाह छ? ईश्वरका बच्चाहरूलाई कुन चिजको परवाह? त्यहाँ देवताहरूलाई पनि परवाह हुँदैन। देवताहरूभन्दा माथि हुनुहुन्छ ईश्वर। त्यसैले ईश्वरका बच्चाहरूलाई के परवाह हुन सक्छ? बाबाले हामीलाई पढाइरहनु भएको छ। बाबा हाम्रा टिचर सद्गुरु हुनुहुन्छ। बाबाले हाम्रो शिरमा ताज राख्नुहुन्छ।
यसलाई अङ्ग्रेजीमा भन्छन् क्राउन प्रिन्स। पिताको ताज बच्चाले पहिरिन्छ। तिमीले जान्न सक्छौ सतयुगमा सुख नै सुख हुन्छ। प्र्याक्टिकलमा त्यो सुख तब पाउनेछौ जब त्यहाँ जान्छौ, त्यो त तिमीले नै जान। सतयुगमा के होला, यो शरीर छोडेर म कहाँ जान्छु? अहिले तिमीलाई प्र्याक्टिकलमा बाबाले पढाइरहनु भएको छ। तिमीलाई थाहा छ साँच्चीकै हामी स्वर्गमा जान्छौँ। उनीहरूले जुन भन्ने गर्छन् फलाना स्वर्गमा गयो, तर उनलाई थाहा छैन स्वर्ग र नर्क केलाई भनिन्छ। कल्पको अवधि नै लाखौँ वर्ष लेखिदिएका छन्। जन्म जन्मान्तर यो ज्ञान सुन्दा सुन्दा गिर्दै आए। अहिले तिम्रो बुद्धिमा छ हामी कहाँबाट कहाँ गिर्दै आइपुगेका छौँ। सतयुगदेखि गिर्दै आएका हौँ। अहिले हामी यस पुरुषोत्तम सङ्गम युगमा आइपुगेका छौँ। कल्प कल्प बाबा पढाउन आउनुहुन्छ। बाबाको साथमा तिमी रहन्छौ नि। उहाँ नै हाम्रा सच्चा सच्चा सद्गुरु हुनुहुन्छ, जसले मुक्ति जीवन मुक्तिको मार्ग बताउनुहुन्छ। जसरी यी बाबाले पनि सिक्छन्, त्यसै गरी यिनलाई देखेर तिमी बच्चाहरूले पनि सिक्छौ। कदम कदममा सावधानी राख्नुपर्ने हुन्छ। मनसा वाचा कर्मणा धेरै शुद्ध रहनुपर्छ। भित्र मनमा कुनै पनि दुर्गन्ध हुनु हुँदैन। बाबालाई बच्चाहरूले घरिघरि बिर्सन्छन्। बाबालाई बिर्सिएपछि बाबाको शिक्षालाई पनि बिर्सन्छन्। हामी विद्यार्थी हौँ यो पनि बिर्सन्छन्। छ धेरै सहज। बाबाको यादमा नै करामत छ। यस्तो करामत अरू कसैले पनि सिकाउन सक्दैन। यस करामतद्वारा नै तमो प्रधानबाट सतो प्रधान बनिन्छ। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाले ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुभएको हो, जुन धर्म सतयुग र त्रेता आधा कल्प चल्छ। फेरि अरू धर्म पछि वृद्धि हुँदै जान्छन्। जस्तै क्राइस्ट आए, पहिला त धेरै कम थिए, धेरै भएपछि मात्र रजाई गर्न सक्छन्। क्रिस्चियन धर्म अहिलेसम्म छ, वृद्धि भइरहन्छ। उनीहरूले जानेका छन् क्राइस्टद्वारा हामी क्रिस्चियन बनेका हौँ। आजभन्दा 2000 वर्ष पहिला क्राइस्ट आएका थिए, अहिले वृद्धि भइरहेको छ। क्रिस्चियनले भन्छन् हामी क्राइस्टका हौँ। पहिला एक क्राइस्ट आए, फेरि उनको धर्म स्थापना हुन्छ, वृद्धि हुँदै जान्छ। एकबाट दुई, दुईबाट चार, फेरि यसरी वृद्धि हुँदै जान्छ। अहिले हेर क्रिस्चियनको वृक्ष कति ठुलो भएको छ। फाउन्डेसन हो देवी देवता घराना। त्यसैले ब्रह्मालाई ग्रेट ग्रेट ग्रान्डफादर भनिन्छ। तर हिन्दूहरूले यो भुलिसकेका छन्, हामी परमपिता परमात्मा शिवका डाइरेक्ट बच्चाहरू हौँ। क्रिस्चियनहरूले पनि जान्दछन् आदि देव थिए, अहिले छैनन्, जसको यो मनुष्य वंशावली हो। बाँकी उनले मान्छन् त आफ्नै क्राइस्टलाई नै, बुद्धलाई फादर सम्झन्छन्। वंशावली हो नि। जस्तै क्राइस्टको यादगार क्रिस्चियन देशमा छ, त्यस्तै तिमी बच्चाहरूले यहाँ तपस्या गरेका हौ, त्यसैले तिम्रा यादगार पनि यहाँ आबुमा छन्। अच्छा, मिठे मिठे सिकलधे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, डेड साइलेन्समा सच्चा सच्चा रुहानी यात्रा गर्नु छ। हमसोको मन्त्र सदा याद राख्नु छ, तब चक्रवर्ती राजा बन्छौ। दोस्रो, मनसा वाचा कर्मणा धेरै शुद्ध रहनु छ। भित्र मनमा कुनै पनि दुर्गन्ध नहोस्। कदम कदममा सावधानी अपनाउनु छ।
श्रीमतको कदर गर्नु छ। वरदान, निर्माणताको गुणलाई धारण गरेर सबैलाई सुख दिने सुख देवा सुख स्वरूप भव। निर्माणताको गुणलाई धारण गरेर सबैलाई सुख दिने सुख देवा सुख स्वरूप भव। स्पष्टीकरण, तिमी महान आत्माहरूको निशानी हो निर्माणता। जति निर्माण बन्छौ त्यति सबैद्वारा मान प्राप्त हुन्छ। जो निर्माण छन् उनले सबैलाई सुख दिन्छन्। जहाँ गए पनि जे गरे पनि त्यो सुखदायी हुन्छ। त्यसैले जति पनि सम्बन्ध सम्पर्कमा आउँछन् उनले सुखको अनुभूति गर्छन्। त्यसैले तिमी ब्राह्मण आत्माहरूको गायन छ, सुखको सागरका बच्चा, सुख स्वरूप, सुख देवा। त्यसैले सबैलाई सुख दिँदै र सुख लिँदै जाऊ, कसैले तिमीलाई दुःख दिएमा नलेऊ। स्लोगन छ, जो आत्म अभिमानी रहन्छ उही सबैभन्दा ठुलो हो। जो आत्म अभिमानी रहन्छ उही सबैभन्दा ठुलो हो। अच्छा, ओम् शान्ति।